सरकारले नयाँ मौद्रिक नीति ल्याएको छ। नेपाल र भारतको खास गरिकन हाम्रो बोर्डर साइडमा त यति नै धेरै यसको लिङ्केज पुरा नेपालकै छ, बोर्डरमा झन् बढी छ, त्यसको असर त पर्छ नै, अलि अप्ठ्यारो पनि हुन्छ।
हाम्रो छिमेकी राष्ट्रबाट आउने कस्टमरले अहिले पनि 5-6 हजारको लिएर आउँछ। उहाँ चाहिँ हामीसँग त्यही पैसा हो, के गर्ने नगर्ने होइन। And being a mutual fund होइन, we have to transact same thing होइन। त्यो कारणले अब हामीले इन्डियामा गएर के पनि राख्दाखेरि गाह्रो भयो। अनि लिगल ट्रान्जेक्सन हाम्रो नेपाल सरकारले पनि इजी दिएको छैन कि।
लेनदेनको व्यापारमा त पार पारिहाल्छ नि, किनभने यहाँको व्यापार तपाईँको बढी मात्रामा भारतबाट नै हुन्छ। त्यो लेनदेनमा पैसाको फरक त धेरै पर्छ नि।
तर हामी होटलको बिजनेसलाई, खास गरी मेरो होटलको बिजनेसलाई, हाम्रो होटलको बिजनेसलाई हामीले हेर्ने हो भने चाहिँ मलाई चाहिँ असर पर्दैन र परेको पनि छैन।
मैले 10,000 जति राखेको थिएँ, 500को नोट 10वटा जति र 1000को नोट 2वटा जति, अब मलाई चाहिँ गाह्रो हुनुभयो।
जो लिगल्ली छ, जसले चाहिँ लिगल्ली पैसा कमाएको छ उहाँहरूलाई त फरक नपर्ला, तर पनि एक खालको मनमा डर भय त्रास चाहिँ रहन्छ।
हामीहरू पनि रक्सौल जाँदाखेरि यस्तो सामानहरू किन्दाखेरि या कहिलेकाहीँ आइसी चाहिएको बेलामा हामीले एटिएमबाट झिकेर आफ्नो काम चलाउँथे। तर अहिले त केही दिनको लागि जहिलेसम्म यो सुध्रिँदैन तहिलेको लागि त अलि प्रभाव पार्छ।